हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि आज यो वचनको शिक्षामा हामी जाँदै गर्दा पवित्र आत्मा तपाईँको अगुवाई हामी माग्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस्, पवित्र आत्मा हामीलाई डोर्याउनुहोस्, हामी प्रार्थना गर्छौँ। जुन प्रकाश तपाईँले दिनुभएको छ, यो प्रकाश आज मण्डलीमा यो हप्ताभरिको लागि तपाईँले एउटा आत्मिक तौरमा तपाईँसँगको सम्बन्धमा बढ्नको लागि प्रभु त्यो प्रकाशमा तपाईँ काम गर्नुहोस्। म यही प्रार्थना गर्छु, तपाईँको अनुग्रहलाई माग्दछु। म बोल्नेमा तपाईँको अनुग्रह रहोस्, सुन्नेहरूमा पनि तपाईँको अनुग्रह रहोस्, अनि तपाईँको आत्माले हाम्रो बीचमा कार्य गर्नुहोस्। म यही प्रार्थना गर्दै सारा महिमा अनि प्रशंसा तपाईँलाई भन्छु, धन्यवाद सहित येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। हालेलुया। आज मैले तपाईँहरूको बीचमा ल्याएको परमेश्वरको वचन चाहिँ यो के हो भने, the closer you come to Jesus, the clearer you see. तपाईँ जति प्रभुको नजिक आउँछ, तपाईँले त्यति नै प्रभुलाई अझ भन्नु भने स्पष्ट देख्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ, स्पष्ट तपाईँले प्रभुलाई चिन्न थाल्नुहुन्छ। तपाईँलाई थाहा छ, अहिलेको समयमा हामीमा विश्वासको किन कमी छ? बुझ्नुभयो नि? कतिचोटि हुन्छ नि, हामीमा फेथको किन अभाव छ? हाम्रो फेथ किन स्ट्रङ छैन? हाम्रो बिलिफ सिस्टम, प्रभुमाथिको विश्वास हाम्रो किन दह्रो गहिरो छैन? कतिचोटि किन हाम्रो जीवनमा त्यो विश्वास गर्न हामीलाई कठिन हुन्छ परमेश्वरलाई भन्दाखेरि नि, प्रब्लम एउटै मात्र हो, एउटै मात्र हो, हामी प्रभुको नजिक छैनौँ क्या प्रेजर, प्रभुको नजिक छैनौँ हामी। तपाईँले विश्वास कसलाई गर्नुहुन्छ तपाईँलाई थाहा छ? तपाईँले भरोसा कसलाई गर्नुहुन्छ? जो मान्छे तपाईँको नजिक छ त्यसलाई मात्र भरोसा गर्नुहुन्छ तपाईँले। जो मान्छे तपाईँको नजिक छ, तपाईँसँगको सम्बन्धमा राम्रो छ, तपाईँले त्यो मान्छेलाई मात्र विश्वास गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? टाढोको मान्छेलाई, कहिले कहिले भेट्ने मान्छेलाई, कहिले कहिले बोल्ने मान्छेलाई विश्वास गर्नुहुन्छ? गर्नुहुन्न। अह। त्यसो भए म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा पनि त्यो फेथ प्रभुसँग स्ट्रङ हुनुको लागि नि तपाईँ र म पनि प्रभुसँग त्यही सम्बन्धमा हुन जरुरी छ प्रेजर। नत्र त टाढादेखि हेर्दा त प्रभु त हाम्रो लागि कस्तो हुन्छ थाहा छ? धमिलो हुन्छ, जसलाई हामी विश्वासै गर्न सक्दैनौँ, जसलाई हामी चिन्नै सक्दैनौँ, जुन कुरा हाम्रो लागि जहिले पनि गाह्रो हुन्छ। त्यही कारणले गर्दा मलाई कतिजना मान्छेहरूले यही भनेको कुरा बारम्बार मेरो मनमा आउँछ कि म विश्वासमा कतिचोटि बढ्दिनँ, कहिले कहिले चाहिँ बढेको जस्तो लाग्छ, फेरि कहिले कहिले म साटक सुटुक सेलाएको जस्तो लाग्छ भन्छ मान्छेहरूले। तर म तपाईँलाई भन्छु, कहिले कहिले चाहिँ प्रभुप्रति एकदमै माया उम्रेर आएको जस्तो लाग्छ, अब चाहिँ म बढ्छु प्रभुसँग मायामा प्रभु, तर फेरि कहिले कहिले फेरि कहाँ गयो गयो त्यो कुरा, होइन? किन त्यस्तो भएको? किन विश्वासीको जीवनमा भन्दा प्रब्लम चाहिँ खास प्रभु चाहिँ दायाँ बायाँ सर्दिएको होइन। प्रभु चाहिँ ए लुकीडुम खेले जस्तै प्रभु चाहिँ होइन म यतातिर लुक्छु यसले हेर्छ कि हेर्दैन भनेको होइन। खासमा प्रब्लम चाहिँ प्रभु लुकेको होइन, प्रब्लम चाहिँ हामी आफै कतिचोटि प्रभुको नजिक हुन्छौँ, फेरि कतिचोटि हामी आफै प्रभुदेखि एक दुई कदम पर हुन्छौँ। कतिचोटि हामी आफै प्रभुलाई निकै माया हुन्छ, हाम्रो प्रभुप्रतिको विश्वास आउँछ, फेरि कतिचोटि हामी आफै प्रभुदेखि एक दुई कदम पछाडि हट्छौँ। प्रब्लम चाहिँ प्रभुमा होइन, हामीमा हो। त्यही कारणले गर्दा जब मैले यो कुराहरूमा प्रार्थना गर्दै थिएँ, मलाई प्रभुले एउटा राम्रो कुरा भन्यो, जति तिमी प्रभुको नजिक जान्छौ त्यति मात्र तिमीले प्रभुलाई स्पष्ट पाउँदै जान्छौ। आमेन। तपाईँलाई थाहा छ, कतिचोटि मान्छेहरूले नि एउटा कुरा याद गर्छु, तपाईँलाई म एउटा कुरा भन्छु, यो कुरा जहिले याद राख्नुहोस्। तपाईँलाई जब जब तपाईँलाई यस्तो फिल हुन्छ, तपाईँले आफूले आफ्नो कमजोरीहरू देख्न थाल्नुहुन्छ नि प्रियजन, सुन्नुहोस् है मलाई, हेर्नु है, तपाईँले जब आफ्नो कमजोरीहरू, आफ्नो दुर्बलताहरू देख्न थाल्नुहुन्छ अनि आफ्नो कतिवटा गल्तीहरू, पापहरू महसुस तपाईँलाई हुन थाल्छ भने याद गर्नुहोस्, तपाईँ प्रभुको नजिक जाँदै हुनुहुन्छ। यो नसोच्नुहोस् कि आम्मो म त कस्तो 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 गल्तीहरू देख्दैछु, छ्या म त प्रभुको नजिक जाने योग्य छैन होला, नभन्नुहोस् है प्रियजन, नभन्नुहोस्। तर जति तपाईँले आफ्नो गल्तीहरूलाई महसुस गर्दै हुनुहुन्छ, मतलब तपाईँले गरेको मिस्टेकहरू, प्रभुको विरुद्धमा गरेको कुरा, प्रभुको विरुद्धमा भएको कुरा तपाईँले फिल गर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, छि म योग्यको छैन नभन्नुहोस्, बरु उल्टा अझै प्रभुको नजिक जानुहोस्। किन भन्दाखेरि जब तपाईँ प्रभुको नजिक जानुहुन्छ नि, तब मात्र तपाईँले आफ्नो गल्ती र महसुसहरू, आफ्नो पाप स्वभावहरू, पाप कुराहरूलाई देख्न थाल्नुहुन्छ क्या प्रियजन। त्यही कारणले गर्दा कतिचोटि तपाईँलाई थाहा नहोला, आछि के हुँदैछ मेरो जीवनमा, तर म तपाईँलाई आज एउटा क्लियरिटी बताउन चाहन्छु, एउटा स्पष्टीकरण दिन चाहन्छु। त्यो के हो भने तपाईँले आफ्नो पापहरूलाई त्यति बेला मात्र महसुस गर्नुहुन्छ जब तपाईँ प्रभुको नजिक हुँदैछ। आमेन। त्यसपछि जब तपाईँलाई लाग्छ कि ममा कतिवटा कमजोरीहरू देख्दैछु त अचेल, होइन, कतिवटा तपाईँले गरेको गल्तीहरू तपाईँलाई रियलाइज हुँदैछ, छि मैले के गरेँ, किन मैले यस्तो गरेँ, किन यस्तो बोलेँ, होइन, म त प्रभुको जन हो भन्ने टाइपको फिलिङ्स तपाईँमा आउँदैछ भने, विचार आउँदैछ भने याद गर्नुहोस्, तपाईँ एक कदम प्रभुको नजिक हुँदैछ।
म योग्यको छैन नभन्नुहोस् कि बरु बुझ्नुहोस् म एक कदम प्रभुको नजिक रहेछु। त्यही कारणले गर्दा पवित्र आत्माले म भित्र भएको कमजोरीहरू रिभिल गर्दै हुनुहुँदो रहेछ भनेर बुझ्नुहोस्। आमेन, हालेलुया, हालेलुया। अब म तपाईँलाई किन थोरै यो कुराहरू भन्दै जाँदाखेरि चेलाहरूले पनि प्रभुलाई एकचोटिको समयमा यस्तो देख्छ कि टाढा हुन्छ, त्यो प्रभुसँग भइरहेको हुन्छ तर प्रभु टाढा हुन्छ। अनि उनीहरूले चेलाहरूले प्रभुलाई भूत भनी पठाउँछन्। यहाँ बुझ्नुभयो नि, किनभने टाढा भएको कारणले गर्दा। अनि त्यो घटना म तपाईँहरूसँग पढ्न चाहन्छु। तपाईँले मत्तीको पुस्तक 14 हामी हेरौँ। यहाँ हेर्नुहोस् त, 14 को हामी पढ्दैछौँ। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिलो पारिपट्टि जान लगाउनु भयो। भिडलाई बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए। तिनीहरूले भने, यो त भूत हो, र तिनीहरूले डरले चिच्याउन थाले। हेर्नुहोस् है, पानीमाथि त कोही पनि हिँडेको देखेको थिएन नि त उनीहरूले, बुझ्नुभयो नि, र कहिले सुनेको पनि थिएन। र उनीहरूको कल्पना मान्छेको भनाइ अनुसार चाहिँ त्यही हो, के हो थाहा छ, भूत चाहिँ पानीमाथि हिँड्छ। हामीले नि सुनेको जस्तै नि त, भूतहरू त ए पानीमाथि पनि हिँडिन्छ, भूतको फिल्ममा नि फेरि त्यस्तै देखाउँछ होइन, भूतमा चाहिँ एउटा त्यो डेभल स्पिरिटहरू, डेभलमा चाहिँ एउटा पावर भएको त्यस्तै देखाउँछ। अनि त्यो चेलाहरू डराउनु थाल्छ, किनभने पानीमाथि त्यो अचम्मको कुरा आउँदै गरेको देख्छ उनीहरूले, त्यो पर हुन्छ। बिहानीको पर्ख 2-3 बजेको बेला कस्तो हुन्छ, 2-3 बजेको बेला होइन, मान्छेलाई जसलाई पनि हुन्छ नि 2 बजे 3 बजे त्यो जङ्गलतिर गयो भने नि के हुन्छ थाहा छ, एक्लै हिँड्दैछ, झन् 12 दिउँसोकै 12 बज्यो भने नि मान्छेको माइन्डमा अटोमेटिक एउटा साइकोलोजी अनुसार डर पस्न थाल्छ, ख्यासा खुसुक गर्दैछ एक्लै हिँड्दैछ भने नि हुन थाल्छ कि हुन्छ, थाल्छ, अटोमेटिक हुन्छ। किनभने त्यो मान्छेको माइन्डमा झन् यसरी 12 बज्यो, बुझ्नु। चेलाहरू बिहान 2-3 बजे थियो, मध्यरात थियो, उनीहरू त्यो बेलुकादेखि खियाएको डुङ्गा, तर हावा उल्टो चलेकोले उनीहरू जानै सकेको थिएन परसम्म, बिचतिर मात्र पुगेको थियो। त्यही कारणले गर्दाखेरि प्रभुलाई देख्दाखेरि उनीहरूले परदेखि देख्दा उनीहरूले के भन्छ भने भूत भन्छ। मैले तपाईँलाई किन यो भन्न खोजेको भने नि, तपाईँले परमेश्वरलाई पनि कतिचोटि प्रभुलाई तपाईँको पर राखिदिँदाखेरि तपाईँ त्यो प्रभुमाथि विश्वास गर्न सक्नुहुन्न प्रेजन। तपाईँले त्यो प्रभुमाथि नै तपाईँको शङ्का उठ्न थाल्छ, त्यो प्रभुमाथि नै तपाईँको प्रश्न उठ्न थाल्छ प्रेजन। त्यो प्रभुमाथि नै तपाईँको जीवनमा यस्तो आउँछ कि प्रभुले मेरो प्रार्थना सुन्दैन होला, प्रभुले मेरो प्रार्थना सुनेकै छैन होला, नत्र भने त मैले यत्रो गरेको प्रार्थना किन सुनाइ भएको छैन, किन परिवर्तन आएको छैन। किन भन्दाखेरि कतिचोटि हामीलाई त्यो प्रश्न उठ्नुको कारण के हो भने हामीले प्रभुलाई अलिक परै राखिरहेको हुन्छौँ क्या प्रेजन, अलिक परै राखिरहेको हुन्छौँ। चेलाहरू जो प्रभुसँगै थियो अघि बेलुकासम्म, तर अहिले प्रभु पर हुँदा उनीहरूले धमिलो देख्दाखेरि उनीहरूले भूत भनेर कराउन थाल्यो, उनीहरू चिच्याउन थाल्यो। सायद उनीहरूले त्यति बेला भन्न थाल्यो, ए ए ए उर उर आर आर उर, बुझ्नु नि मान्छे त्यस्तो गर्छ नि त होइन, कराउन थाल्यो होला। तर त्यति बेला अझै हामी मुनि हेरौँ त 27मा, तर येशूले झट्टै तिनीहरूलाई भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। पत्रुसले त्यति बेला के भन्छ भन्दा प्रभुले भन्नुहुन्छ, नडराऊ है, म हो। प्रेजेन्ट म तपाईँलाई भनौँ, प्रभुले दिएको एउटा ठुलो वचन थियो हाम्रो लागि, नडराऊ। एभ्री टाइम त्यो कुरालाई जहिले याद गर्नुहोस्। तपाईँको जीवनमा जस्तै साह्रो गाह्रो आउँदा, तपाईँलाई टेन्सन फिक्री हुँदा, डर हुँदा अनि नडराउनुहोस् प्रेजेन्ट। किनभने गाह्रो तपाईँको जीवनमा सधैँभरि सधैँ रहने कुरा होइन, कहिले कहिले आउने कुरा हो। कतिचोटि तपाईँलाई कष्ट भइरहेको छ, गाह्रो छ, नडराउनुहोस्। बाइबलले यही भन्छ एउटा कुरा, म गएको समय पनि भने, तर प्रभुले भन्नुहुन्छ साहस गर, नडराऊ, म नै हुँ। तर पत्रुसले के भन्छ, प्रभु तपाईँ हो भने मलाई तपाईँ कहाँ आउने आदेश दिनुहोस् प्रेजन, आदेश दिनुहोस्। परै हुनुहुन्छ प्रभु, तर पत्रुसले के भन्दैछ, आदेश दिनुहोस्। अनि पत्रुसले त्यति बेलाको समय प्रभुले भन्नुहुन्छ, त्यहाँ मुनि के भन्छ भने, हे प्रभु मलाई के भन्छ, माथि हेरौँ, आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? अब म तपाईँलाई भन्छु, हामीले गएको समय नै हेऱ्यौँ कि प्रभुले बोलाउनाले पत्रुस पानीमाथि हिँड्यो। आमेन। पत्रुसले प्रभुलाई हेरेको कारणले गर्दा पानीमाथि हेऱ्यो, तर जब पत्रुसले छालहरूमाथि हेर्न थाल्यो, उसमा अल्प विश्वास आयो। अल्प विश्वास के हो थाहा छ? खासमा येशूप्रति अल्प विश्वास होइन, उसले येशूले बोलाउनु भएको कुरा, त्यो असम्भव कुरामाथि हुँदै गरेको कुरा देख्दा उसलाई विश्वासै लागेन। खासमा उसले प्रभुमाथि विश्वास नगरेको होइन कि खासमा चाहिँ असम्भव कुरा हुँदै गर्दाखेरि नै र उसले छालहरू देख्दाखेरि चाहिँ उसमा शङ्का आयो, अरे कसरी म हिँड्दैछु पानीमाथि, त म हिँड्नु मान्छे होइन, र यो छालले मलाई डुबाउँछ। ओहो, बुझ्नुभयो नि, अघिसम्म उसलाई शङ्का आएको थिएन, ऊ जस्ट हिँडिरहेको थियो। तर उसलाई शङ्का कति बेला आयो भने नहुने कुरा हुँदाखेरि उसलाई शङ्का आयो क्या प्रियजन। खास मैले प्रभुमाथि शङ्का गरेको होइन, उसको ध्यान अरूतिर गएको अनि ऊ डुब्न थाल्यो। तर प्रभुले के भन्नुहुन्छ भने तिमीले किन शङ्का गर्यौ, किन विश्वास गरेनौ? के विश्वास गरेनौ थाहा छ? म माथि होइन क्या, तिमीले किन विश्वास गरेनौ कि जुन कुरामाथि तिमी हिँडिरहेको छेउ मैले भनेको कारणले गर्दा त्यो हुँदैन भनेर तिमीले विश्वास गरेनौ। यदि पत्रुसले विश्वासै प्रभुमा नगर्नु थियो भने पत्रुसले भन्ने थिएन प्रभु मलाई बचाउनुहोस् भनेर प्रियजन। तर उसले प्रभुमा विश्वास गरेको प्रियजन। तर उसले आफूले जुन कुरा प्रभुको उसको जीवनबाट हुँदै थियो त्यो कुरा उसले विश्वास गर्न सकेन। जुन माहौलमा ऊ थियो त्यो उसले विश्वास गर्न सकेन। जुन असम्भव कुरा हुँदै थियो उसले विश्वासै गर्न सकेन त्यो कुराहरू। प्रियजन, म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा, अझै मुनि हामी हेरौँ, यहाँनिर अझै राम्रो कुरा छ। मैले खासमा यो भन्दा नि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु। अझै मुनि हामी हेरौँ, जब उहाँहरू डुङ्गामा बस्नुभयो तब बतास थामियो। डुङ्गामा सुन्नेहरूले उहाँलाई दण्डवत गरेर भने के भने भन्छ भने साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। एउटा कुरा थाहा छ, अघिसम्म पर हुँदाखेरि त्यो चेलाले के भन्यो रे? भूत। बुझ्नुभयो नि, भूत आयो, भूत आयो, ए, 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 उर, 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 उर गर्यो होला, करायो होला, ए आगो बाल, आगो बाल, बुझ्नुभयो नि। तर जब प्रभु उनीहरूको नजिक आउनुभयो, जब मतलब उनीहरू त्यहाँ गएन तर प्रभु आउँदै हुन्थ्यो, जब उनीहरू प्रभुको अर्को भाषा हुने, जब उनीहरू प्रभुको नजिक भयो तब उनीहरूले के भन्ने थाहा छ एउटा शब्द, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँले पनि कतिचोटि प्रभुलाई टाढा हुँदाखेरि नि प्रियजन, प्रभुलाई त्यति क्लियर देख्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न प्रियजन। त्यही कारण जब तपाईँ प्रभुको नजिक हुन्छ तपाईँले प्रभुलाई क्लियर देख्न सक्नुहुन्छ प्रियजन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, जहिले पनि हामी प्रभुको नजिक जाउँ। हामी पत्रुस जस्तो नहौ कि हुँदै गरेको कुरामा कसरी हुन्छ भन्नेमा नजाउँ प्रियजन। के गरेर प्रियजन, हाम्रो प्रभु परमेश्वर चाहिँ असम्भवलाई पनि सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरमा सबै कुरा सम्भव छ प्रियजन। सबै कुरा सम्भव छ भने हाम्रो काम के हो भन्दा नि प्रियजन, त्यो प्रभुको नजिक जाउँ, अनि मात्र तपाईँले त्यो सम्भव हुने प्रभुलाई चिन्न थाल्नुहुन्छ प्रियजन। अनि मात्र तपाईँले त्यो सम्भव हुने प्रभुलाई देख्न थाल्नुहुन्छ। त्यही कारण तपाईँ जति प्रभुको नजिक हुन्छ नि तब मात्र तपाईँले प्रभुलाई स्पष्ट देख्न थाल्छ है प्रियजन, चिन्न थाल्छ। मैले अघि सुरुमा भने, किन मानिसले प्रभुलाई त्यो हिसाबले बुझ्न सक्दैनन्, किन मानिसले परमेश्वरमा त्यो भरोसा र विश्वासै राख्न सक्दैनन्? किन भन्दा मानिसहरू प्रभुको नजिकै भएका छैनन् क्या प्रियजन। अनि म तपाईँलाई भन्छु प्रियजन, मेरो एउटै मात्र उद्देश्य मलाई प्रभुले बताउनु भएको कुरा के हो थाहा छ? हामी न्यू ग्लोरी चर्च, हामीलाई प्रभुले भन्नुभयो अनुसार हामी एउटा महिमादेखि अर्को महिमामा बढ्दै जाने हामी परमप्रभुले त्यो सेवकाई दिनुभएको छ हामीलाई। र एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि प्रियजन, तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो कुरा हो हामी प्रभुको नजिक हुनु जरुरी छ प्रियजन। तपाईँ र म प्रभुसँग हिँड्न जरुरी छ। तपाईँ र म प्रभुको त्यो नजिकतामा, घनिष्ठतामा तपाईँ र म बढ्न जरुरी छ। नत्र भने त हामी चेला जस्तै हुन्छौँ, किनभने प्रभु पर हुन्छ, हाम्रो जीवनदेखि हामी प्रभुलाई पर राख्छौँ अनि जहिले त्यो कुरा धमलिरहन्छ हाम्रो जीवनमा। अनि हाम्रो जीवनबाट त्यो स्ट्रङली फेथ, त्यो बिलिभ सिस्टम, हाम्रो विश्वास गर्ने प्रभुलाई निस्किँदैन प्रियजन, निस्किँदैन। घरिघरि हो जस्तो लाग्छ, घरिघरि प्रभुले गर्छ होला, फेरि घरिघरि आफैमा शङ्का आउँछ, हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन, प्रभु पनि छ कि छैन, बुझ्नुभयो नि? किनभने हामी प्रभुलाई पर राखिदिन्छौँ प्रियजन। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनमा जब तपाईँको नजिक प्रभु आउनुहुन्छ नि, एउटा कुरा भन्छु, तपाईँले जब प्रभुलाई आफ्नो नजिक राख्नुहुन्छ नि, तपाईँको जीवनमा परिवर्तन the moment त्यति बेलादेखि सुरु हुन थाल्छ प्रियजन। तपाईँको जीवनमा आउने आशिषहरू, तपाईँको जीवनमा आउने परिवर्तनहरू, तपाईँको जीवनमा आउने ब्रेक थ्रुहरू, तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको योजनाहरू त्यो मोमेन्टबाट सुरु हुन थाल्छ प्रियजन, जब तपाईँ प्रभुको नजिक जान थाल्नुहुन्छ। आमेन, हालेलुया। यो कुरा जहिले पनि तपाईँ र मैले बुझ्नु जरुरी छ, तपाईँ र मैले जान्न जरुरी छ प्रियजन। मलाई एउटा यस्तो राम्रो लाग्छ, जकै, जुन जकायस पनि भन्छौँ हामी, जकैको जीवनमा एउटा मिठो घटना छ क्या। मैले जब बाइबल पढ्दै थिएँ जकैको जीवनबाट एउटा राम्रो कुरा पाएँ। जकै कर उठाउने मान्छेको प्रमुख हो, बुझ्छ, अनि धनी मान्छे हो। फेरि हामी कर उठाउने भन्नु बित्तिकै हामी चाहिँ के सोच्छौँ भने त्यो बाटोमा बसेर ढाटमा बसेर पैसा उठाउने जस्तो सोच्छौँ, त्यस्तो होइन नि। जकै त्यति बेला त्यस्ताहरूको चाहिँ अफिसर्स हो, माथिको मान्छे हो। जकै धनी मान्छे हो। अहिलेको भाषामा भन्यो भने जकै चाहिँ बडीगार्ड लिएर हिँड्ने मान्छे हो प्रियजन। बुझ्नु पनि अहिलेको हिसाबमा भन्यो भने ऊ अहिलेको हिसाबमा भन्यो भने के भन्छ एकदमै लग्जरियस कारमा हिँड्ने मान्छे हो। अहिलेको हिसाबमा भन्यो भने ऊ जकै त्यति बेलाको बिलियनर हो अहिलेको हिसाबमा भन्यो भने। अनि यो धनी मान्छेले पनि जकैले के गरेको हुन्छ भने यीशुको बारेमा सुनेको हुन्छ क्या। यीशुले गरेको कुरा सुन, किन हल्ला हुन्छ नि त, फैलिरहेको हुन्छ नि त। भोलिको दिनमा हाम्रो न्यू ग्लोरी चर्चबाट यहाँ मिराकल्सहरू, शक्तिशाली काम, प्रभुको मिठो कुरा हुँदै जान्छ नि। हेर्नुहोस् है, आमेन। सबैले भन्नुहोस् आमेन भन्नुहोस् त। यहाँ सबैले सुन्नु थाल्छ, सबैको बिचमा फैलिन थाल्छ। साँच्ची भनेको फैलिनु थाल्छ। जति हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुँदै जानुहुन्छ, मण्डली बढ्दै जान्छ, मण्डलीमा परमप्रभु काम हुँदै जान्छ, फैलिनु थाल्छ। मान्छेले सुन्नु थाल्छ, यहाँ न्यू ग्लोरी चर्च छ अरे एउटा, त्यहाँ त यस्तो यस्तो हुन्छ अरे, मिराकल्स हुन्छ अरे, अचम्मको काम हुन्छ अरे, आम्मा के हो यस्तो हुन्छ अरे। बुझ्नुभयो नि, मान्छे हेर्न देख्न चाहन्छन्, मान्छेले त्यो कुरालाई महसुस गर्न चाहन्छन्, प्रभुको त्यो प्रेजेन्समा मान्छे हराउन चाहन्छन्, अनि मान्छे आउँछन् प्रेजेन्ट। आमेन। एक्ज्याक्टली जकैको जीवनमा के भयो, ऊ त्यति बेलाको धनी मान्छे थियो, उसले यीशुलाई हेर्ने इच्छा राख्छ। हामी पढौँ न त्यो भर्स, म लुका मैले राखेको छु यहाँनिर, लुकाको पुस्तकबाट यहाँ हेरौँ त, लुका 19 अध्याय हेर्नुहोस् ल। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। सानो मान्छे होइन ऊ, धनी, कर उठाउने मान्छे, प्रमुख। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। ऊ होचो थियो, पुड्को थियो, अनि उसलाई थियो प्रभुलाई हेर्न थियो। ऊ हतार हतार रुखमाथि चढ्यो भन्छ। अझै मुनि हामी हेरौँ। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। हेर्नुहोस्, अझै हामी मुनि हेरौँ। जब यीशु जानुभयो, जखायसको घरमा पुग्नुभयो, जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। एउटा मैले यो वचनलाई पढ्दै गर्दा एउटा नोटिस गरेको कुरा, जखायस जबसम्म प्रभुको नजिक थिएन नि प्रेजन, जखायस अरूलाई ढाँट्ने, छल्ने, कसरी हुन्छ अरूबाट धेरै धेरै आफ्नो बनाउने थियो, त्यस्तो खालको थियो। बुझ्नुभयो नि? किनभने उसले त अरूलाई त अन्याय गरेर अरूमाथि चाहिँ त्यो न्याय नगरिकन अरूलाई त हेपेर उसले कर उठाउने गर्थ्यो। बुझ्नुभयो नि? जखायस भन्यो भने राम्रो मान्छे चाहिँ होइन। बुझ्नुभयो? हामीले अहिलेको हामीले भन्दा कस्तो खालको मान्छे बनाउँथ्यो, एकदमै एकदमै त्यो पैसाको लोभी मान्छे, एकदमै कसरी हुन्छ भन्ने हुन्छ नि होइन, यसदेखि उठाउँ, त्यो खालको मान्छे हो जखायस भनेको, एकदमै नराम्रो मान्छे यीशुलाई भेट्नभन्दा अगाडिसम्म। तर त्यो जखायसलाई यीशुलाई हेर्ने इच्छा लाग्यो। जब त्यो जखायस यीशुको नजिक भयो प्रेजन, प्रभु यीशुले जखायसलाई के भन्नु भएन, जखायस तिमी कर उठाउँछौ, के हो गर्नु छोड्नु पर्यो अबदेखि, हाँ स्वर्ग जानु मन छैन भन्नु भएन, तिमीलाई पाप लाग्छ केही पनि भन्नु भएन प्रभुले। तर जखायस चाहिँ प्रभुको नजिक भयो प्रेजन। आमेन। प्रभुले के भन्नुभयो, तिम्रो घर मलाई जानु छ, म तिम्रोमा आज खाना खान्छु। बाटोमा जाँदैछ, धेरै केही भएको छैन, गफ, सिम्पल गफ भयो होला मेरो विचारमा। त्यस्तो प्रभुले के भन्नु, किन प्रभुले एउटा गहिरो कुरा भन्नु हुँदो हो त, त्यहाँ लेखिने थियो क्या चेलाहरूले। प्रभुले के भन्नु, नर्मल कुरा भयो, बाटोमा हिँड्दा के छ जखायस, ठिक छ नि, काम धन्दा कस्तो चल्दैछ, ठिकै छ होइन, तिम्रो सबै श्रीमती नानीहरू ठिक छ नि होइन, सबै ठिक छ नि। नर्मल मान्छे भेट हुँदा कस्तो हुन्छ, त्यही कारणले गर्दा लेखेनन् उनीहरूले, किन त्यो नर्मल गफ हुँदै गयो। तर मोमेन्ट त्यो नर्मल गफ पनि जब प्रभुसँग बढ्दै गयो नि, त्यो घरमा पुग्यो नि, जखायसले आफैले उठेर भन्यो, प्रभु मलाई मनपर्छ, हेर्नुहोस् है प्रभु। अघिसम्म उसलाई के थियो, येशू भन्ने को, येशू भन्ने को, बुझ्नुभयो नि, नाम थियो अघिसम्म उसलाई, बुझ्नुभयो नि, येशू भन्ने को। तर उसले प्रभु पछि के भन्छ, प्रभु हेर्नुहोस्, उसले भन्नु थाल्यो, पछि प्रभु भन्न थाल्यो। प्रेजन, तपाईँ जब प्रभुको नजिक हुन्छ नि प्रेजन, त्यति तपाईँले प्रभुलाई क्लियर देख्न थाल्छ, त्यति प्रभुलाई तपाईँले स्पष्ट बुझ्न थाल्छ प्रेजन। आमेन। यति बेलाको समय जखायसले अघिसम्म येशू भन्ने को रहेछ भन्ने थियो उसको माइन्डमा, तर अहिले उसले येशूलाई भन्न थाल्यो, प्रभु भन्न थाल्यो प्रेजन। अहिलेको अहिले उसले के भन्न थाल्यो भने, हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। अब प्रभुले भन्नु भएन देऊ, उसले आफै भन्यो प्रियजन। प्रभुले भन्नु भएन जखायस तिमीले दिनुपर्छ। त्यो तपाईँहरूलाई थाहा छ, एकचोटि प्रभुले एउटा धनी युवक आएर सोध्छ नि प्रभुलाई, बुझ्नुभयो नि, स्वर्गीयको राज्यको लागि म के गरौँ, होइन, तपाईँ के भन्नुहुन्छ गुरु, के गरौँ? उसले जब सोध्छ, प्रभुले उसलाई के भन्नुहुन्छ थाहा छ, तिम्रो 10 आज्ञा पालन गर, सिम्पल। उसले भन्छ मैले सानैदेखि पालन गरिरहेको छु। अनि प्रभुले त्यसलाई के भन्छ, ठिक छ पालन गरेछौ, त्यसो भए तिम्रो सारा सम्पत्तिहरू गरिबहरूमा बाँडिदेऊ, तिमी मेरो पछि लाग। तर बाइबलले के भन्छ, त्यति बेला चाहिँ त्यो मान्छेलाई गाह्रो भयो भन्छ, उसलाई गाह्रो भयो अरे, अँधेरो मुख बनाएर, अनि उसले भन्छ चुपचाप लागेर ऊ फर्केर गयो। प्रियजन, म तपाईँलाई मान्छेलाई नि तपाईँलाई थाहा छ कतिचोटि त्यही कुरा गाह्रो हुन्छ क्या दिनलाई, बुझ्नु नि, साह्रो पर्छ क्या, किनभने यो बिना त म जिउन सक्दिनँ भन्ने टाइपको हुन्छ रुपियाँ पैसाको जब कुरा आयो। तर जखायासलाई यति बेला प्रभुसँगको ऊ नजिक जब भयो नि प्रियजन, तपाईँ के छ थाहा छ, प्रभुसँगको उसको नजिक भएर ऊ त्यो यात्रामा हिँड्दै गर्दा नै उसले भन्यो प्रभुलाई, मेरो सम्पत्तिको आधा भाग म बाँडिदिन्छु गरिबहरूलाई। आमेन। अनि पछि गएर उसले के भन्छ भने, र कोहीसँग अन्यायपूर्वक केही लिएको छु भने, अन्याय गरेर लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। उसलाई कसरी थाहा हुँदैन अन्यायसित लिएको भने? कसरी थाहा हुन्छ? किन उसले त एभ्रिथिङ हिसाब राख्थ्यो नि त प्रियजन। आमेन। ऊ त ट्याक्स कलेक्टर हो, हिसाब राख्थ्यो, त्यही कारण उसलाई थाहा हुन्थ्यो आज यसले यति बनाएको छ, यसलाई चाहिँ म अलिअलि अलिक ठग्न सक्छु। अनि उसले ट्याक्स धेरै उठाइहाल्थ्यो। उसको त साइड साइडमा बडीगार्डहरू हुन्थ्यो, उसले त भन्यो भने मान्छे गएर कुटेर ल्याउँथ्यो पैसा, बुझ्नु भने त्यो खालको मान्छे हो जखायस। तर उसले भन्छ म सबै बाँडिदिन्छु, फिर्ता गरिदिन्छु। अनि येशूले एउटा शब्द भन्नुहुन्छ, त्यो मलाई मनपर्छ, आज यो घरमा मुक्ति आएको छ। आमेन। यो घरमा आज मुक्ति आएको छ। जखायस अब्राहमको सन्तान हो प्रियजन, जखायस यहुदी हो, तर मुक्ति आएको थिएन प्रियजन। तर the moment जब जखायस प्रभुको नजिक भयो नि, प्रभुको मोर क्लोज भयो नि प्रियजन, उसले प्रभुलाई देख्न थाल्यो नि, चिन्न थाल्यो नि, त्यति नै त्यसको जीवनमा त्यो मुक्ति, उद्धार, छुटकारा, त्यो परिवर्तन आउन थाल्यो प्रियजन। म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवन पनि जति हामी प्रभुको नजिक हुन्छौँ नि प्रियजन, त्यति नै हाम्रो जीवनमा त्यो छुटकाराहरू आउन थाल्छ प्रियजन। त्यो उद्धारहरू, त्यो परिवर्तनहरू, त्यो ब्रेक थ्रुहरू हाम्रो जीवनमा बग्न थाल्छ प्रियजन। त्यो विश्वास प्रभुप्रति, त्यो प्रभुप्रतिको माया, प्रभुप्रतिको आदर, सम्मान र इज्जत हाम्रो त्यति नै हामीबाट निस्किन थाल्छ प्रियजन, त्यति नै। तर कतिचोटि किन निस्किँदैन भन्दा, किनभने हामी प्रभुको नजिक हुँदैनौँ क्या प्रियजन। हामी प्रभुको नजिक गएकै हुँदैनौँ। कतिचोटि हामी के हुन्छौँ, हामी प्रभुको त हौँ तर प्रभुको नजिकै छैन। प्रभुको त हौँ हामी तर प्रभुसँगै हाम्रो सम्बन्ध छैन प्रियजन। प्रभुको त हौँ हामी तर हामी भन्यो भने प्रभुलाई नै चिन्दैनौँ, अलिक पर भयो भने त भूत भन्न थाल्छौँ हामी। तर म मण्डली तपाईँलाई भन्न चाहन्छु, हाम्रो विश्वासीको जीवनको एउटै मात्र गोल हो प्रियजन। तपाईँको जीवनबाट कहिले पनि नसोच्नुहोस् म चाहिँ खतरा वक्ता हुन सकौँ, म चाहिँ खतरा शिक्षक हुन सकौँ, म चाहिँ खतरा अगमबाणी बोल्ने हुन सकौँ, त्यसमा नजानुहोस् तपाईँ। अहिलेको समयमा मान्छेहरू नि के भइरहेछ भन्दा नि, प्रभुसँगको नजिक र प्रभुको कुरा भन्दा पनि खालि उनीहरू अभिषेक गिफ्टको पछाडि कुदिरहेछ क्या। तर म तपाईँलाई भन्छु, गिफ्टको पछाडि नकुद्नुहोस्, वरदानको पछाडि नकुद्नुहोस्, तपाईँ नकुद्नुहोस् कहिले पनि। तपाईँ प्रभुसँग हिँड्नुहोस्, वरदान चाहिँ तपाईँलाई परमप्रभुले हालिदिनुहुन्छ। वरदान चाहिँ तपाईँमाथि प्रभुले वर्षाइदिनुहुन्छ प्रियजन। आमेन। जहिले पनि, किनभने प्रभुको नजिक जब तपाईँ हुन्छ नि, प्रभुले भन्नुभयो आज यो घरमा उद्धार आयो, तपाईँको जीवनमा प्रभुले आज यसको जीवनमा अब अभिषेक आउँछ, आज यसको जीवनमा म ब्रेक थ्रु ल्याउँछु, आज यसको जीवनमा म छुन्छु, आज म यसको परिवारमा म छुन्छु, आज म यसको जीवनबाट काम गर्न थाल्छु, परमप्रभुले भन्न थाल्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामी जहिले पनि प्रभुको नजिक छौँ प्रियजन, प्रभुसँगको त्यो सम्बन्धमा हामी हिँडौँ, किनभने त्यही नै हो हाम्रो जीवनको एउटै मात्र लक्ष्य। तपाईँलाई कसैले यो नगर, त्यो नगर, त्यहाँ नजा, त्यो नखा, त्यो नछु भन्नै पर्दैन, भन्न पर्दैन प्रियजन। जब तपाईँ प्रभुको नजिक हुन्छ नि, पवित्र आत्माले तपाईँलाई भन्न थाल्नुहुन्छ। तपाईँभित्र यहाँ आवाज आउन थाल्छ, तपाईँभित्र पवित्र आत्माले नै तपाईँलाई रोक्न थाल्छ, पवित्र आत्माले नै तपाईँसित बोल्न थाल्नुहुन्छ प्रियजन। तपाईँलाई कसैले भन्नै पर्दैन। किन थाहा छ? किनकि आत्माले हामीसँग बोल्न थाल्नुहुन्छ यहाँबाट, यहाँबाट। आमेन, हालेलुया।
म कतिचोटि गलेको हुन्छु, कस्तो निन्द्रा लागेको हुन्छ, म सुत्नु खोज्छु क्या, सुतिदिन्छु प्रभु धन्यवाद अब सुत्छु ल भन्ने टाइपले। तर मलाई यहाँदेखि दिँदैन क्या, यहाँदेखि प्रार्थना गर, समय बिता एकछिन भयो नि प्रभुसँग बस हुनु थाल्छ। यहाँदेखि भयो भने नि म आधी घन्टै ढल्केर बसौँ कि निदाउँछु भनेर म निदाउनै सक्दिनँ, निदाउनै सक्दिनँ म। तर जब मोमेन्ट म प्रार्थना गर्न थाल्छु, उठेर बस्न थाल्छु, जब म बेडमै घुँडा टेकेर जब प्रार्थना गर्दै गरेको हुन्छु नि, जब म प्रार्थना सकिन्छ नि, आमेन भनिसक्दाखेरि नि म ओछ्यानमा ढल्किसक्दा म फुस्स निदाउँछु। किनभने प्रभुले सिकाउन थाल्छ, प्रभु नै बोल्न थाल्छ हामीसँग, प्रभुले नै हामीलाई हरेक कुराहरू खोल्न थाल्नुहुन्छ प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, हामी प्रभुको नजिक जाउँ, हामी प्रभुको नजिक जाउँ, हामी प्रभुसँगको त्यो सम्बन्धमा, प्रभुको त्यो घनिष्ठतामा हामी बढौँ। जब हामी प्रभुको नजिक जान्छौँ तब मात्र हामीले मोर एन्ड मोर येशूलाई चिन्न थाल्छौँ, प्रभुलाई जान्न थाल्छौँ, प्रभुको भित्री मायालाई, प्रेमलाई हामीले चाख्न थाल्छौँ क्या प्रेजन। नत्र त हामी चाख्नै सक्दैनौँ, प्रभुको प्रेमलाई बुझ्नै सक्दैनौँ। मलाई यहाँनिर एउटा राम्रो कुरा मनपर्छ, कस्तो राम्रो लाग्छ भने यहाँ भजन सङ्ग्रह 34:8 यहाँ यसरी भन्छ, मलाई मन परेको कुरा हेर्नुहोस् है। भजन सङ्ग्रह 34:8 यसरी भन्छ, परमप्रभुलाई पारख गरेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको। मतलब के भन्छ भने जो परमेश्वरको नजिक जान्छ, जसले परमेश्वरलाई शरण लिन्छ, जो परमेश्वरमा भर पर्न थाल्छ, उहाँ कस्तो हुनुहुन्छ भनेर तब मात्र तिमीले जान्न थाल्छौ। उहाँ कति भलो हुनुहुन्छ, उहाँ कति असल हुनुहुन्छ, उहाँले कति गरेर तिम्रो जीवनमा आशिष ल्याउनुहुन्छ, तब मात्र तिमीले देख्न सक्छौ, बुझ्न सक्छौ। नत्र तिमीले देख्न सक्दैनौ, बुझ्न सक्दैनौ। प्रेजेन्ट हामी जहिले पनि प्रभुको नजिक जाउँ, मोर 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 हामी प्रभुको नजिक हौँ, त्यति नै हामीले प्रभुलाई झन् उज्यालो, झन् राम्रो, झन् उहाँको भित्री कुरा, गहिरो कुरा हामीले जान्न थाल्छौँ। आमेन, आमेन। एउटा घटना छ बाइबलमा, त्यो घटना म तपाईँहरूसित आज पढ्न चाहन्छु। तपाईँहरूले सबैले बाइबल खोल्नुहोस्, यूहन्नाको पुस्तक 9 अध्याय। हामी यो यूहन्नाको पुस्तक 9 अध्यायबाट पढ्दैछौँ। धेरै लामो भएको कारणले गर्दा मैले यहाँ राखिनँ यहाँनिर यो यूहन्नाको पुस्तक 9 अध्याय, तर तपाईँहरूले यहाँनिर मैले जस्तै उयो मात्र लेखेर राखेको छु, तपाईँहरूले त्यो हेर्नुहोस्। तर हामी बाइबलबाट हेरौँ। अब एकछिन बाइबल पढौँ हामी सबैजना, हुन्छ? अब मैले त्यहाँ नराखेको छु किनभने यो यूहन्ना 9:1 म तपाईँसित 41 सम्मै पढ्न चाहन्छु, मतलब पुरै नपढे नि यसलाई म एउटा बताउन चाहन्छु। यहाँ के भएको छ भने यूहन्ना 9 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, एउटा मान्छे जन्मिँदाखेरिदेखि नै अन्धो हुन्छ, ऊ जन्मिँदै अन्धो जन्मेको हुन्छ, हेर्नुहोस् है। तर त्यो जन्मिँदै अन्धो जन्मेको मान्छे चाहिँ अब के त, बिचरा अन्धो छ, केही छैन, उसले जाने माग्ने, that's it, एक ठाउँ बस्यो माग्ने मात्रै काम थियो उसको। तर त्यो माग्ने क्रम हुँदाखेरि एक दिन प्रभुले देख्नुहुन्छ, यहाँ के भन्छ भने 9 म 1 नै पढ्दैछु। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धलाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो र यसले कि यसका आमा बुवाले र यो अन्धो जन्मियो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। प्रभुले भन्नुहुन्छ, हेर्नुहोस् है, यो मान्छे के भएर अन्धो भयो भन्दा, किन भन्दाखेरि पापले होइन, परमेश्वरको महिमा होस् भनेर अरे। कति राम्रो कुरा। अब म तपाईँलाई सुन्नुहोस् है, एउटा कुरा तपाईँले आज जान्नुहोस्, तपाईँको जीवनमा कहिले कहिले गाह्रो परिस्थितिहरू आयो भने पनि नि, मैले के गल्ती गरेँ होला, के पाप भयो होला, के भएर यस्तो भयो होला भनेर सोच्न नजानुहोस् प्रेजन। तर एउटा कुरा विश्वास गर्नुहोस्, परमेश्वरको महिमाको लागि मेरो जीवनमा यो गाह्रो कुरा हुँदैछ, परमप्रभुले नै मलाई यो गाह्रो कुराबाट निकाल्नुहुन्छ, विश्वास गर्नुहोस्। आमेन। त्यो अन्धो जन्मिँदाखेरि कस्तो भएको थियो होला त्यो अन्धोलाई, त्यो बाबुआमालाई कस्तो भयो होला, त्यो बाबुआमाले हुर्किँदै त्यो नानीलाई कति सराप्यो होला, कति बुझ्नु नि, कति भन्यो होला, छ्या त्यो जन्मेको भए त नजन्मेकै राम्रो भन्यो होला। के अभियसली आउँछ कि आउँदैन भन्नुहोस् त? तँलाई त सानोमै बरु सिद्ध्याइदिएको भए सिद्ध्याइदिएको, बिचरा के त्यो नानीलाई कति आफूलाई बोध हुन्थ्यो होला, म किन यस्तो जन्मेँ। तर मोमेन्ट परमप्रभुको समय आउँदै थियो प्रियजन, परमेश्वरको महिमा त्यहाँ प्रकट हुनु थियो त्यो मान्छेमा, त्यो जन्मिएको बालकमा। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा गाह्रो साह्रो आउँदाखेरि नि गनगन नगर्नुहोस् क्या। मैले गएको हप्ता भने नि गनगनले फेरि बढाइदिन्छ प्रियजन, परमेश्वरको महिमा हुने कुराहरू। गनगन नगर्नुहोस्, बरु त्यो गाह्रो साह्रो अवस्थामा नि। त्यही कारण बाइबलले भन्छ, तिम्रो सम्पूर्ण तिम्रो त्यो समस्याहरू प्रभुको अगाडि राख भन्छ नि। मलाई मनपर्छ बुझ्नु नि, तिम्रो प्रार्थना र बिन्तीहरू प्रभुको अगाडि राख, धन्यवादसहित प्रार्थना गर भन्छ। त्यही कारण म तपाईँ भन्छु, तपाईँको जीवनमा गाह्रो समस्या परिरहेको छ, तपाईँलाई कतिवटा कुराहरूमा ब्रेक थ्रु चाहिएको छ, छुटकारा चाहिएको छ, गनगन नगर्नुहोस्, किन भएको होला प्रश्न नगर्नुहोस्, बरु प्रभुको अगाडि राखिदिनुहोस् प्रार्थनामा। आमेन। प्रभुको अगाडि प्रार्थनामा राखिदिनुहोस् त्यो सबै कुरा, अनि प्रभुलाई भन्नुहोस्, प्रभु म पुरा विश्वास गर्छु यो गाह्रो साह्रो कुरा पनि तपाईँको महिमा चाहिँ यो पृथ्वीमा मेरो जीवनमा होस् भनेर तपाईँले राख्नुभएको छ। यो कुरालाई जहिले याद गर्नुहोस् प्रियजन। यहाँनिर अझै मुनि हामी हेरौँ, यो कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो भन्छ र थुकले माटोलाई मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। के अरे? त्यो अन्धो मान्छेको आँखामा प्रभुले लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर पखाल, जसको अर्थ हो एउटा पठाइएको तलाउमा, त्यो तलाउमा गएर त्यो तिमीले पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। अरे के अरे? त्यसले गएर पखाल्यो अनि देख्ने भएर फर्क्यो। अब म तपाईँलाई एउटा राम्रो कुरा भन्छु, सुन्नुहोस् है प्रियजन। अलरेडी अन्धो छ मान्छे, के छ अरे? अलरेडी अन्धो छ, आँखै त देख्दैन। तर प्रभुले अझै के गरिदिनु भयो थाहा छ? त्यो अन्धोको झन् जुन चाहिँ देख्दैन आँखा, त्यही आँखामा अझै लेप बनाएर अझै टालिदिनु भयो क्या प्रभुले। बुझ्नुभयो नि? देख्दाखेरि हामीले के भन्छ थाहा छ? अन्धोको आँखा झन् के छोपिदिएको हो, बरु अलिकति नि खोलिदेऊ न भन्ने खालको हाम्रो मनस्थिति हो नि त, हो किन भन्नुहोस् त? हो किन? तर प्रभुले त त्यो अन्धोलाई पनि अझ लेप लाएर अझै टाली पो दिनुभयो, झनै टालिदिनु भयो, झनै पुरी नै दिनुभयो। अनि प्रभुले एउटा कुरा भन्नुभयो, जाऊ गएर पखाल। तपाईँ थाहा छ त्यो अन्धोले यो भनेन क्या प्रभुलाई, म त्यसै देख्दिनँ, झन् माथि माटो थुपारिदिएको छौ तिमी, के भएर मलाई थुपारिदिएर जाऊ भनेको, अब म हिँडेर जानु त्यो तलसम्म, म त्यो ठाउँ मलाई थाहा छैन, त्यसै पनि मलाई गाह्रो हुन्छ, के गरेको तिमी भनेन क्या उसले। उसले प्रभुले भनेको कुरा जस मान्यो, गयो, त्यो हिलो लागेको पखाल्न थाल्यो उसले। तर जति पखाल्दै गयो, हिलो पखालिँदै गयो, तपाईँ थाहा छ उसको बन्द आँखा खोलिँदै गयो। आमेन। तपाईँको जीवनमा कतिचोटि गाह्रो भएको बेला नि कतिचोटि झन् गाह्रो हुनसक्छ प्रियजन। यो नसोच्नुहोस् कि कति साह्रो गाह्रो, कति यो मनको दुःख र यो भाडी र पीडा बढेको कहिले सकिँदैन, प्रार्थना गर्दा हुँदैन, प्रभुले सुन्दैन क्या हो, नभन्नुहोस् प्रियजन। कतिचोटि प्रभुले नि तपाईँको गाह्रोमा अझै लेप लगाइदिइरहेको हुन्छ, तर प्रभुले एउटा कुरा भनिरहेको हुन्छ, गएर पखाल पनि भनिरहेको हुन्छ प्रियजन। तर तपाईँ र मेरो काम चाहिँ के हो भने प्रभुलाई प्रार्थना गरेर त्यो राखिदिने र प्रभुको अगाडि राखिदिने र प्रभुले भन्नुभएको कुरा मान्ने हो प्रियजन। कतिचोटि म तपाईँलाई गएको दिनमा यो कुरा म बोल्नेछु, सुन्नुहोस् है, तर म आज थोरै भन्छु। कतिचोटि नि तपाईँलाई प्रभुले भनेको कुराको नि मेक सेन्स तपाईँलाई नभए पनि गर्नुहोस् प्रियजन। बुझ्नुभयो नि? प्रभुले भनेको कुराको तपाईँलाई कुनै आइडिया छैन, मानौ के भनेको प्रभुले, म बुझ्दै बुझ्दिनँ भन्ने खालको तपाईँलाई आए पनि के खालको अगुवाई हुँदैछ मलाई, बुझ्नुभयो नि? बुझ्नुभयो नि? त्यति बेला पनि प्रभुले भनेको कुरा मान्नुहोस् प्रियजन। मेक सेन्स नभए पनि मान्नुहोस् क्या प्रियजन। तपाईँलाई लाग्छ कि हुँदैन यो कुरा भन्ने छ र पनि मान्नुहोस्। एकखेपको घटना म थोरै भनिहाल्छु तपाईँलाई। मेरो जीवनमा मैले भने नि, म एउटा मिनिस्ट्रीमा थिएँ, अनि त्यो मिनिस्ट्रीले मलाई स्यालेरी दिन्थ्यो 10,000, होइन? अब त्यति बेला म बसेकै घरको त्यो फ्ल्याटको पैसा तिर्थेँ म 10,000, हेर्नुहोस् है। अब त्यो 10,000 आउनु बित्तिकै ताइत झिक्दा ओर्दा, भेटी झिक्दा ओर्दा 10,000 घटेर 6,000 हुन्थ्यो, हेर्नुहोस् है। अब त्यहाँदेखि तिर्नै पुगेको छैन भाडा, खाने के लाउने के, त्यो त परै जाओस्। तर एकखेपको समय मलाई प्रभुले भन्नुभयो, जब त्यो 10,000 त्यो आयो मलाई मिनिस्ट्रीले गरेको सपोर्ट जुन तलब भनौँ न होइन, त्यति बेला नेपाल हुँदा त्यो, त्यति बेला मेरो हातमा पर्नु बित्तिकै मलाई प्रभुले भन्नुभयो, यो चाहिँ तैँले दिनुपर्छ चर्चमा सुभाष, यही पैसा सबै तैँले दिनुपर्छ, दे, बुझ्नुभयो नि, चर्चको यो कामको लागि दे। मेक सेन्सै थिएन क्या, थियो त सेन्स? कुनै कुनै कुरा थियो, के भनेको प्रभु, त्यसै त पुग्दैन होइन, त्यसै त अपुग्छ, झन् यो पनि दिएँ भने त प्रभु के भनेको प्रभु, मेक सेन्स छैन क्या प्रियजन, छैन। तर मलाई जब प्रभुले भन्नुभयो नि, मैले दिएँ क्या त्यो कुरा, त्यति नै बेला मैले माने, मेक सेन्स नभए तापनि जेसुकै होस् प्रभु, त्यसै पनि अभुव छ, ठिक छ, म तपाईँलाई दिन्छु। मैले जब दिएँ नि प्रियजन, म तपाईँलाई भन्नु, त्यसको केही समयमा प्रभुले मलाई त्योभन्दा गुणा बढ्ता गरेर प्रभुले मेरो जीवनमा ब्लेसिङ्स गर्नुभयो। आमेन। अचम्म रीतिले अरू मानिसद्वारा प्रभुले मलाई मेरो जीवनमा आशिष दिनुभयो। जब त्यो मानिसहरूलाई थाहा थिएन क्या मैले के गरेको छु, के गरेँ प्रभुको लागि, थाहा थिएन।
त्यही कारण म तपाईँलाई भन्छु, प्रभुले भनेको कुरा नि कतिचोटि मेक सेन्स तपाईँले नभए तापनि, यो त हुँदैन हो, गाह्रो हो, कसरी हुन्छ होला भने तापनि गर्नुहोस्। आमेन, गर्नुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु, किनभने सेन्स भएर गर्न थाल्यो भने तपाईँको फेथ काम लाग्दैन प्रियजन। जुनै कुरा नि तपाईँ देखेर महसुस गरेर हुन्छ भन्ने हिसाबले गर्नुहुन्छ भने त्यहाँ फेथ काम लाग्दैन, तपाईँको विश्वास काम लाग्दैन। तर तपाईँलाई नभए तापनि, नबुझे तापनि जब तपाईँ गर्नुहुन्छ नि, तपाईँले आफ्नो फेथलाई एक्टिभेट गर्नुहुन्छ प्रियजन। त्यति बेला तपाईँको फेथ, तपाईँको विश्वास एक्टिभेट हुन्छ प्रियजन। मैले तपाईँलाई भन्न गएको समय एलियाले गएर भन्यो त्यो विधवालाई, त्यो अलिकति रोटी लिएर आऊ त मलाई बनाएर। विधवाको लागि मेक सेन्स थिएन त्यति बेला, किनभने जे छ त्यो खाएर मर्न बस्नुपर्ने छ, भएकै पनि दियो भने त्यो पनि छैन। तर पनि विधवाले एउटा काम गरिन्, परमप्रभुको जन हो, उसलाई थाहा थियो, देखेको थियो, चिनेको थियो एलियालाई, उसले बनाएर दिइन्। त्यसको अर्थ के भयो थाहा छ? अनिकालभरि उसलाई कहिले खानालाई अभाव भएन प्रियजन। तपाईँको जीवनमा पनि नि प्रियजन त्यो कार्यमा लाग्नुहोस्, मेक सेन्स नभने त्यति बेलाको समयमा यो अन्धो यो केटोले के गर्यो थाहा छ? मेक सेन्स थिएन, तर उसलाई लेप लगाइदियो, ठिक छ, केही छैन, उसले जस गरेर मान्यो, उसको फेथ एक्टिभेट भयो प्रियजन त्यति बेला। आमेन। त्यही कारण मण्डली यो कुरामा हामी बढौँ। अब यहाँ मुनि अझै मिठो कुरा त यहाँ छ। अब हेर्नुहोस् है, त्यसका छिमेकीहरू त्यसका भिख मागेको देख्ने सबै बसेर भिख माग्ने मान्छे यही होइन भन्दै कुरा गरे अरे। कसैले भने यो त्यही हो, कसैले भने होइन होइन यो त्यो जस्तो देखिन्छ, किनभने त्यो त भिख माग्ने त अन्धो थियो, यो त ठुलो ठुलो हिँडिरहेको छ होइन। तब त्यो मान्छेले भन्छ, त्यो अन्धोले भन्छ त्यति बेलाको म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसले खोलिदियो अरे। हेर्नुहोस् है, तब मान्छेले सोध्यो तेरो आँखा कसले खोलिदियो? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप लगाएर मेरो आँखामा लगाइदिए, मलाई भन्नुभयो सिलोआममा जाऊ र पखाल, तब गएर मैले पखालेर म देख्ने भएँ। के अरे उसले के भन्छ? फर्स्ट वर्ड येशू भन्ने एउटा मान्छेले अरे। के अरे? येशू भन्ने एउटा मान्छेले अरे। हेर्नुहोस् है, तर उसले के भन्छ? फर्स्ट वर्ड उसको येशू भन्ने मान्छे थियो। अनि तिनीहरूले त्यसलाई भने तिनी कहाँ छन्? त्यसले भन्यो म जान्दिनँ। अनि यहाँनिर के भन्छ भने अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसलाई आँखा खोलिदिनु भएको थियो त्यो सबात दिन थियो। फरिसीहरूले त्यसलाई सोधे त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भने उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेर देख्ने भए। फरिसीहरूमध्ये कुनै कुनैले भने त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छन् त? र तिनीहरूका बीचमा नै फाटो हुन लाग्यो। तिनीहरूले त्यस अन्धलाई फेरि सोधे अरे, त्यो मान्छेको भिडमा। सुरुमा के अरे त्यो उसलाई चिन्नेले सोध्यो, पछि उसलाई के गर्यो त्यो अलिक बडा हाकिमहरूकोमा लग्यो अनि उसले सोध्यो भन्छ तेरो आँखा कसले खोलिदियो, अब उसको विषयमा त के भन्छस्? त्यसले जवाफ दियो अरे। त्यो अन्धोले त्यति बेला त्यो देख्ने भइसकेको थियो, उसले जवाफ दियो भन्छ उहाँ अगमवक्ता हुनुहुन्छ। फर्स्ट के थियो? उसले यीशु भन्ने मान्छे। सेकेन्डमा के भन्यो? म जान्दछु उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ, ऊ परमेश्वरको मानिस हो। तपाईँ जति प्रभुको नजिक हुन्छ नि, प्रभुको बारेमा सोच्नु थाल्छ नि, तपाईँले त्यति प्रभुलाई क्लियर देख्न थाल्छ प्रियजन। आमेन। तपाईँ जति नजिक हुँदै प्रभुको बारेमा तपाईँ मनन गर्न थाल्नुहुन्छ नि, तपाईँले त्यति प्रभुलाई अझै गहिराइमा चिन्नुहुन्छ। त्यो मान्छेले सुरुमा मनन गरेको थिएन, त्यही कारणले गर्दा उसले के भन्यो? येशू भन्ने मान्छेले भन्यो। तर त्यो दिनहरू एक दुई दिन बित्दै गयो, सबात सकियो, बोलायो उसलाई। त्यति बेला मान्छेको बिचमा हल्ला भयो, उसले त्यति बेला प्रभुको बारेमा मनन गर्दै थियो। अर्को भाषा भने ऊ प्रभुसँग अझै नजिक हुँदै थियो। प्रियजन, प्रभुलाई भेटेको छैन अझै त्यो मान्छेले। प्रभुले त लेप लगाइदिनु भयो, पखाला भन्नु, ऊ पखाल्न गयो, प्रभु त हिँड्नुभयो आफ्नो बाटो। सुन्नुहोस् है, तर उसले प्रभुको बारेमा जब मनन गर्दै गयो उसले के भन्छ? उहाँ अगमवक्ता हुनुहुन्छ भन्छ। सेकेन्ड वर्ड हेर्नुहोस् है। अनि दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधिन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भने विश्वास गरेनन् भन्छ। अब यहाँ भन्छ, तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भने तिमीहरू भन्छौ, र अब कसरी यो देख्ने भयो त? त्यसका आमा बुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसै कारण त्यसका आमा बुवाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। हेर्नुहोस् त, बाउ आमाले पनि त्यति बेला नि डरायो अरे क्या। छोरो निको भएकोमा उनीहरू खुसी भएन, छोरोले आँखा देखेकोमा खुसी भएन, तर बाउआमा चाहिँ केमा डरायो थाहा छ? यहुदीको त्यो सभाघरबाट निकालिन्छ भनेर। त्यो भनेको मतलब के हो भने सभाघरबाट जा जा तिमीहरू अब यहाँ आउँदैनस् भनेको होइन है, समाजबाट निकालिन्छ भन्ने डरले अरे क्या। बुझ्नुभयो नि? यहुदीको समाजबाट, हामी यहुदी हो, हामीलाई समाजबाट निकाल्छ होला यिनीहरूले यदि यीशुले ख्रिस्टले भनेर भन्यौँ भने भन्ने उनीहरू डरायो। त्यही कारण उनीहरूले त्यो खुसीलाई मनाउन सकेन प्रेजन। तपाईँको जीवनमा परमेश्वरको महिमा नि प्रेजन, कतिचोटि यदि तपाईँ मानिसहरूको बिचको कुरालाई डर राख्नुभयो भने नि प्रेजन, सुन्नुहोस् है, परमेश्वरको महिमा तपाईँ गर्न सक्नुहुन्न प्रेजन। त्यो परमेश्वरले दिनुभएको विजयमा तपाईँ रमाउन सक्दैन, इन्जोय गर्न सक्दैन क्या प्रेजन। त्यो बाउआमा आफ्नो छोरो, जन्मेको छोरो निको भइरहेछ आज, हेर्नुहोस् है, उनीहरू रमाउनु सकेन। त्यति बेला भने त छाती फुलाएर भन्नुपर्ने हो, यस यो मेरो छोरो हो, येशू ख्रिस्ट, येशू भन्ने व्यक्ति जसले अहिले प्रचार गर्दै हिँड्दैछ नि, हो उसले यसको आँखामा लेप लगाएर त्यो मान्छेले निको बनाएको, ऊ चाहिँ ख्रिस्ट हो है भन्नुपर्ने हो नि त। तर उनीहरू समाजको डरले छोरामा भएको परमेश्वरको महिमा बोल्न सकेन प्रेजन, इन्जोय गर्न सकेन प्रेजन। तपाईँ र म पनि कहिले पनि समाजतिर नडराउँ प्रेजन, प्रभुसँग चाहिँ डराउँ। आमेन। किनभने जब तपाईँ प्रभुको महिमा गर्नुहुन्छ नि, त्यहाँ परमेश्वरको राज्य र शक्ति र विश्वासले तपाईँको जीवनमा काम गर्छ। अझै मुनि आउँ। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। अब हेर्नुहोस् है, उसले के भन्छ, पापी हो कि होइन त्यो मान्छे मलाई थाहा छैन, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो, उसले तेरो आँखा कसरी खोलिदियो? त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ तर तपाईँहरूले सुन्नु भएन, अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँको चेला हुन चाहनुहुन्छ कसो? तिनीहरूले त्यसलाई गाली गर्दै भने, त पो उसको चेला होस्, तर हामी त मोसाका चेला हौँ। हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नु भएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो। त्यस मानिसले जवाब दियो तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरो, उहाँ कहाँबाट आउनुभएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरो आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वर सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मेको अन्धाका आँखा कसैले खोलिदिएको थिएन, खोलिदिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। त्यो अन्धोले अब अझै फर्स्टमा के भन्यो? येशू। दोस्रोमा के भन्यो? अगमवक्ता हो भनेर भन्यो। अब उसले के भन्छ थाहा छ? प्रभुको बारेमा बोल्दाखेरि परमेश्वरबाट आएको व्यक्ति हो यो मान्छे। आमेन। The more तपाईँ येशूको नजिक हुँदै जान्छ नि, तपाईँले मोर प्रभुलाई चिन्दै जान्छ क्या प्रेजर। त्यो अन्धो मान्छे जति प्रभुको नजिक हुँदै गयो, उसले प्रभुको बारेमा मनन गर्न थाल्यो, सोच्न थाल्यो, उसले झन् झन् प्रभुलाई चिन्दै गयो। त्यही कारण उसले भन्यो, उहाँ अगमवक्ता हो, उहाँ परमेश्वरबाट पठाइएको हो। हेर्नुहोस् त, येशू चाहिँ परमेश्वरबाट पठाइएको हो नि त हाम्रो लागि। आमेन। अनि उसले के भन्छ भने, तिनीहरूले त्यसलाई जवाफ दिएर भने, त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। त्यो अन्धोले त्यसो भन्नु बित्तिकै त्यो मान्छेहरू रिसाएर क्या, त्यो रिसाएर के भन्यो, त पापमा जन्मेको मान्छे अब आज हामी यहुदीहरूलाई पुरा धर्मगुरुहरूलाई सिकाउने। हाम्रो नेपालीको भाषा भन्ने के थाहा छ, हामी कतिचोटि भन्छौँ नि डायलग, के भन्छ थाहा छ, हिजोको त डिम्मा आजको चल्ला मलाई सिकाउने भन्छ नि, थाहा छ हाम्रो भाषा एक्ज्याक्टली त्यही बोलेको उनीहरूले। अनि यति बेलासम्म के भन्छ भने आत्मिक अन्धोपन भन्छ। तिनीहरूले त्यसलाई बाहिर निकालिदिएर भने, येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? हेर्नुहोस् है, अब तब येशूले बोलाउनुहुन्छ त्यो केटोलाई, अनि येशूले बोलाएर भन्नुहुन्छ, तिमी मानिसको पुत्रलाई विश्वास गर्छौ? त्यसले जवाफ दिएर भनेर, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्छु अरे। किनभने उसले मानिसको पुत्र येशू भन्ने कुरा अघिदेखि सुनिरहेको थियो। त्यही कारण येशूलाई उसले देखेको थिएन, आँखा खोलेपछि देखेको थिएन, किनभने येशूलाई त उसले आँखा नखोल्दाखेरि देखेको सुनेको हो नि त। येशूले धुनु जाऊ भन्नुभयो, ऊ धुनु गयो, येशू आफ्नो बाटो लाग्नुभयो। हेर्नुहोस् है, त्यो मान्छेले येशूको बारेमा बोल्दै, तर येशूले के भन्नु बोलाउनु भयो पछि। अनि येशूले भन्नुहुन्छ, तिमी त्यो मानिसको पुत्रलाई, त्यो येशूलाई विश्वास गर्छौ? उसले भन्छ, प्रभु म विश्वास गर्छु, उहाँ को हुनुहुन्छ, को हुनुहुन्छ? किनभने उसलाई भेट्नु मन थियो, अझै जान्न मन थियो, देख्न मन थियो, छुन मन थियो त्यो येशूलाई प्रेजन। तब त्यति बेला प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, म प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्नेछु भन्छ। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् है, येशूले त्यति बेला आफूले आफूलाई प्रकट गरिदिनुहुन्छ त्यो मानिस कहाँ। तब त्यसले भन्यो अरे, के भन्यो अरे? तब त्यसले भन्यो, यहाँ भन्छ प्रभु। आमेन।
अघि चेलाहरूले पर हुँदा प्रभुलाई के भन्यो? भूत भन्यो। जब उहाँ बोटमा आउनुभयो नजिक, उनीहरूले भन्यो प्रभु। फेरि यो मान्छेले के भन्यो? अघिसम्म प्रभुको त्यति नजिक भएको थिएन, तर मोर क्लोज हुँदै थियो। सुरुमा भन्यो येशू अगमवक्ता भन्यो, त्यसपछि परमेश्वरबाट पठाएको उहाँ हो भन्यो। अहिले प्रभु उसको छेउमै हुँदा, अगाडि हुँदा उसले के भन्यो भन्दा प्रभु, आमेन, म विश्वास गर्दछु। र त्यसले उहाँलाई हाम्रो नेपाली बाइबलले के भन्छ? दण्डवत गर्यो भन्छ। हेर्नुहोस् है, तर इङ्ग्लिस एउटा ट्रान्सलेसनले के भन्छ भन्दाखेरि he worship हिम भन्छ। उसले उहाँको आराधना गर्यो अरे प्रेजन। त्यो आराधना भनेको चाहिँ फेरि उसले पनि हतार हतार गिटार ल्याउ त भनेर बसेर गएको होइन है प्रेजन, त्यो खालको होइन। मतलब उसले यति अडोर गर्यो, यति रेस्पेक्ट गर्यो उसलाई, यति बाउ डाउन भएर उसले झुकेर प्रभुलाई त्यो महिमा दियो नि प्रेजन। त्यो चाहिँ यहाँबाट आउने कुरा हो क्या प्रेजन। आमेन। यहाँबाट निस्क्यो उसको जीवनबाट भएर। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु प्रेजन, आज म सुन्नुहोस्, तपाईँ र म प्रभुको नजिक जाउँ प्रेजन। तपाईँ र म मोर प्रभुको क्लोजनेसमा बढौँ प्रेजन। आमेन। नो म्याटर what तपाईँको जीवनमा के हुँदैछ त्यो होइन प्रेजन। तपाईँ प्रभुमा विश्वास गर्नुहोस्, उहाँको नजिक जान प्रयास गर्नुहोस्, निस्किनुहोस्। त्यसको लागि प्रभुसँगको नजिकतामा तपाईँ बढ्नलाई हिँड्नुहोस् प्रेजन। म तपाईँलाई भन्छु, त्यत्तिकै म त प्रभुकै हो नि भनेर होइन क्या प्रेजन, होइन। प्रभुले मलाई माया गर्नुहुन्छ त्यो मात्र होइन क्या प्रेजन। जस प्रभुले मलाई वास्ता गर्नुहुन्छ, प्रभु मसँग हुनुहुन्छ त्यो खालकोमा मात्र होइन प्रेजन। तपाईँ र म प्रभुको नजिक यसरी जाउँ कि प्रेजन सबै कुराभन्दा बेसी प्रभुलाई आदर होस्, हाम्रो जीवनमा सबैभन्दा बेसी प्रभुलाई माया होस्, हाम्रो जीवनमा सबैभन्दा बेसी प्राथमिकता प्रभुलाई होस्। प्रभुसँगको त्यो सम्बन्धमा चाहिँ नि प्रेजन म तपाईँलाई भन्न चाहन्छु, त्यो नजिकता चाहिँ हामी नि यति पाराले जाउँ कि प्रेजन हिँड्दा बस्दा उठ्दा हाम्रो जीवनबाट प्रभुको कुरा मात्र निस्कियोस् प्रेजन। गाउँदा प्रभुको कुरा मात्र निस्कियोस्, हामी बोल्दा प्रभुको कुरा मात्र निस्कियोस्, इभन हामी नाच्दैछौँ प्रभुको कुरा मात्र निस्कियोस्, खालि प्रभु मात्र बगोस् हाम्रो जीवनबाट। आमेन, आमेन। म तपाईँलाई यही भन्न चाहन्छु, किनभने परमेश्वरले हामीलाई त्यही कुराको लागि बोलाउनु भएको छ। र तपाईँ र म जब यसरी बग्न थाल्छौँ नि हाम्रो जीवनबाट, तपाईँ र म प्रभुको नजिक झनै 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 हुन थाल्छौँ प्रेजन। अनि जति हामी प्रभुको नजिक हुन्छौँ नि, हामीले प्रभुलाई झन् क्लियर देख्न थाल्छौँ, झन् जान्न थाल्छौँ, झन् प्रभुलाई बुझ्न थाल्छौँ, अनि प्रभुको त्यो महिमा हाम्रो जीवनमा झन् झन् प्रकट हुन थाल्छ प्रेजन। आमेन प्रेजन। तर हामी जस प्रभुसँग छु भनेर प्रभुदेखि टाढा चाहिँ नहौँ। हामी प्रभुकै मानिस हौँ, प्रभुदेखि टाढा नहौँ प्रेजन। म त्यही भन्न चाहन्छु, अहिलेको समयमा प्रभुले खोजेको मानिसहरू यस्तै हो प्रेजन। मलाई यो दिनमा पवित्र आत्माले बोलिराख्नु भएको कुरा के हो थाहा छ? यो दिनमा प्रभुले खोजेको मान्छेहरू के हो थाहा छ? प्रभुलाई टाढा राखेर बस्ने विश्वासी होइन, तर प्रभुसँग दिनरात हुने विश्वासी प्रभुले खोज्दै हुनुहुन्छ प्रिय। दिनरात प्रभुसँग उठ्दा बस्दा हिँड्दा सुत्दा ढल्काउँदा प्रभुसँग मात्रै, प्रभुको लागि मात्रै, प्रभु मेरो अगाडि, प्रभु मात्र मसँग हुनुहुन्छ प्रेजन। आमेन। तपाईँ काममा जानुहुन्छ, प्रभु तपाईँको प्राथमिकता हुनु पर्यो। तपाईँ घरमा बस्नुहुन्छ, प्रभु तपाईँको प्राथमिकता हुनु पर्यो प्रेजन। तपाईँ केही कुरामा बल्दै हुनुहुन्छ साथीहरूको बिचमा, प्रभु तपाईँको प्राथमिकता हुनु पर्यो प्रेजन। एभ्रिथिङमा जब तपाईँले प्रभुलाई यसरी राख्नुहुन्छ, तपाईँको क्लोज बनाउनुहुन्छ नि, प्रभुले झन् तपाईँको जीवन अझै महिमाको कुराहरू ल्याउँदै जानुहुन्छ प्रेजन। यहाँनिर भन्छ याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। उहाँले भन्छ सुरुमा परमेश्वरको नजिक आओ, परमप्रभु तिमीहरूको नजिक आउनुहुनेछ। हाम्रो जीवनलाई हामी प्रभुको नजिक लैजाउँ जहिले पनि। त्यही कारण म तपाईँलाई भन्छु, प्रभुसँगको मोर समय स्पेन्ड गर्नुहोस् मण्डली, प्रभुसँगको समय बिताउनुहोस् प्रेजन, प्रभुसँग बोल्नुहोस्। जस तपाईँको पतिसँग, पत्नीसँग, छोराछोरीसँग, साथीहरूसँग बोले जस्तै प्रभुसँग बोल्नुहोस् प्रेजन। तपाईँ प्रभु बोलेको कुरा थाहा गर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यर्मिया 29:13 यसरी भन्छ, जब तिमीहरूले सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई भेटाउनेछौ। मलाई मनपर्छ, जब तिमीहरूको सारा हृदयले मलाई खोज्नु थाल्छौ तिमीहरूले मलाई भेटाउँछौ। म नभेटिने परमेश्वर होइन, म लुक्ने परमेश्वर होइन, म तिमीहरूसित नबोल्ने परमेश्वर होइन भन्नुहुन्छ परमेश्वर। परमेश्वर भन्नुहुन्छ तिमीहरू मलाई खोज न, मलाई भेटाउनेछौ। त्यसको मतलब के हो भन्दाखेरि जब तपाईँ र म प्रभुको नजिक हुन थाल्छौँ नि प्रेजन, हामीले प्रभुलाई देख्न थाल्छौँ, प्रभुलाई चिन्न थाल्छौँ, अनि प्रभुको त्यो गहिरो कुराहरू हामीमा प्रकट हुन थाल्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, आजको दिनमा जति तपाईँ क्लोज परमेश्वरको हुँदै जानुहुन्छ, तपाईँले त्यति नै प्रभु यीशुलाई, परमेश्वरलाई स्पष्ट देख्नुहुन्छ। तर यदि तपाईँ र म प्रभुको त्यो नजिकतामा गएनौँ भने त प्रेजन, उहाँसँगको त्यो सम्बन्धमा, त्यो घनिष्ठतामा, उहाँको नजिकतामा हामी गएनौँ भने त नि प्रियजन, हामीले उहाँलाई स्पष्टसँग देख्न, जान्न अनि बुझ्नै सक्दैनौँ। जसको अर्थ के हुन थाल्छ थाहा छ? पछि गएर हामीमा एउटा शङ्का, हामीमा प्रभुप्रति नै हाम्रो हृदयमा माया र आदर हुनु छोड्छ प्रियजन, हुन छोड्छ। त्यही कारण मण्डली, आज हामी एउटा निर्णय गरौँ। आमेन। आज हामी एउटा निर्णय गरौँ। आउनुहोस्, हामी सबै हाम्रो आँखाहरूलाई बन्द गरौँ, हाम्रो शिरलाई झुकाउँ र यो घडीमा प्रभुलाई हामी एउटा निर्णय गरेर भनौँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक भएर बढ्न चाहन्छु, तपाईँको अझै घनिष्ठता म हिँड्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। प्रभुलाई अनुग्रह माग्नुहोस् यो समयमा। प्रभु तपाईँको नजिकतामा बढ्नलाई मलाई अनुग्रह दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् प्रियजन। किनभने जब तपाईँ भन्नुहुन्छ, उहाँलाई खोज्नुहुन्छ, उहाँको तृष्णा राखेर भन्नुहुन्छ नि प्रियजन, तब प्रभुले तपाईँलाई आइज भन्नुहुन्छ प्रियजन। पत्रुसले भन्यो, परै देख्दा तपाईँ नै प्रभु भने मलाई तपाईँको नजिक आउन दिनुहोस्। प्रभुले भन्नुभयो आऊ। प्रियजन, आज तपाईँले प्रभुलाई भन्नुहुन्छ नि, प्रभु तपाईँको नजिक आउनलाई मलाई सहायता गर्नुहोस्। प्रभुले भन्नुहुन्छ आऊ। उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ, उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। ओ येशूवा, महिमा होस् तपाईँलाई, प्रशंसा होस् प्रभु, धन्यवाद तपाईँलाई, सारा आदर र स्तुति तपाईँलाई होस् प्रभु। प्रार्थना गर्छु आज यो तपाईँको वचन अनुसार हामीलाई तपाईँको मोर क्लोज भएर जिउनलाई सहायता गर्नुहोस्, तपाईँको अझै नजिक भएर हामीलाई हिँड्नलाई, ताकि तपाईँलाई हामी अझै गहिरोसँग चिन्न सकौँ, अझै तपाईँलाई गहिरोसँग देख्न सकौँ, अझै हामी तपाईँलाई गहिराइमा भेट्न सकौँ, जान्न सकौँ प्रभु। त्यो समयमा, त्यो सम्बन्धमा हिँड्नलाई हामीलाई अनुग्रह दिनुहोस्। म प्रार्थना गर्दछु हाम्रो मण्डलीमा त्यो तपाईँसँगको गहिरो सम्बन्धमा बढ्ने तपाईँले त्यो अनुग्रह हामीलाई प्रदान गर्नुहोस्। Thank you Lord. मिठो प्रकाशको लागि, वचनमा आशिष अनुग्रहको लागि सारा महिमा त्रिएक परमेश्वरलाई होस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। प्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँ सबैलाई जय मसीह।